आदरणीय दर्शकवृन्द नमस्कार, म अरुण श्रेष्ठ। अहिले म बराहक्षेत्र नगरपालिका वडा नम्बर 6 यो बोहरा बाँधमा आइपुगेको छु र केही दिन केही महिना अघि भाइरल बनेको बोहरा बाँधको बाह्य पर्यटक आन्तरिक पर्यटकको अवस्थाको अपडेट दिनको लागि तपाईँहरू सामु म यहाँ उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ पानी जहाज यहाँ यति बढी रफ्तारमा यहाँ चाहिँ नि पर्यटकहरूले मजा लिइरहनु भएको छ। कोही यहाँ जान ठिक परिराख्नु भएको छ। यतापट्टि अर्को जहाज आइसक्यो। यहाँ जम्मा 12वटा जहाज पानी जहाज यो अहिले बोहरा बाँधमा चल्दैछ र यहाँ आन्तरिक पर्यटक बाह्य पर्यटकहरूको एकदम घुइँचो छ। यहाँ धेरै ठाउँबाट यहाँ छु। दर्शकवृन्द, तपाईँलाई यहाँको केही अपडेटहरू म दिँदै जाने छु। यहाँ अहिले पानी जहाज चढेर यहाँ झर्नु भएको छ। मैले हजुरलाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
हजुर कहाँबाट यहाँ आज आइपुग्नु भएको छ, यो थोरै बताइदिनुहोस् न।
म चाहिँ उदयपुर जिल्लाको बेलाका नगरपालिकाबाट आएको। यो चाहिँ अब अलि अगाडिदेखि चाहिँ यस्तो विज्ञापन भइरहेको थियो, सुनिरहेको थिएँ, कस्तो छ भनेर मलाई हुटहुटी लागिरहेको थियो। आज चाहिँ संयोगवश यहाँ आउने अवसर मिल्यो र यहाँ बोटिङ गर्दाखेरि त झनै अब निकै आनन्द फिल भयो। यहाँ यसो रमणीय स्थल हेर्दाखेरि सबै कुरा बिर्सेँ मैले एकछिनको लागि, संसार एकदम आनन्द लाग्यो।
मजा लाग्यो हजुरलाई? यहाँ अब हुनुपर्ने के के सम्भावना के के जस्तो लाग्छ, के के गर्दा अझै उपयुक्त हुन्थ्यो तपाईँको विचारमा?
यहाँ चाहिँ अब यसो हेर्दाखेरि यसलाई अलिक व्यवस्थित गर्नको लागि अब यसो त्यो यो पार्किङहरूको यो टोयलेटहरूको अलिक सुविधा रहेछ, अलिक कम रहेछ। मान्छेलाई अब घुमफिर गर्दै आउँदाखेरि अलिकति त्यो सजिलो होस् र यो
यहाँ बनाइसकेको छ नि त टोयलेट त, यहाँ देख्नु भएको छ नि यहाँ।
त्यहाँ रहेछ, त्यो पनि पर्याप्त नहोला जस्तो लागेको छ। अनि यो बोटिङ चाहिँ अलिक माथिसम्म गएर आउने कुरा भयो भने यो नजिक नजिक मात्रै रहेछ, अलिकति यसलाई चाहिँ बनाउनु पऱ्यो भन्ने लागेको छ। यो होटलहरू अलिक व्यवस्थित हुँदै रहेछ, भर्खर छ, सुरुवात छ, राम्रै छ। यसको लागि अझै योभन्दा अझै प्रगति होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद। घटेको भन्ने सुने, के हो, घटेकै हो?
रेट त घट्या होइन, अब यहाँ कम्पिटिसन अलिक धेरै भएको कारणले गर्दा चाहिँ के अरे झारेको हो, घटाइएको चाहिँ हो। त्यसरी घटेको चाहिँ होइन, 300 रुपियाँ नै हो रेट चाहिँ होइन।
अहिले कति छ? हजुर,
अब अहिले 200।
मा चाहिँ हजुरहरूले गराइरहनु भएको छ। हवस्, जानकारीलाई हजुर धन्यवाद। यहाँ अग्रज दाई हुनुहुन्छ, टिकट बोकेर कुदेको कुदेकै गर्दै हुनुहुन्छ। के छ दाजु, नमस्कार।
एकदम ठिक छ, ठिक छ भाइ।
के छ, के कस्तो चलिरहेछ पानी बोट?
मेरो टिकटक एकदम राम्रो चलिरहेछ। भाइहरूको आशीर्वाद र पत्रकारज्यूको आशीर्वाद राम्रो चलिरहेछ।
राम्रो छ, धन्यवाद छ दाजु। यहाँ घोडा छ, यहाँ यसरी घोडा पनि यहाँ राखिएको छ। अहिले पर्यटकहरू आज घोडामा पनि रमाउँदै हुनुहुन्छ। यहाँ सानो नानी लिएर। कस्तो लागिरहेछ दाई?